जय मङ्गोल कान्छा, जय मङ्गोल।
जय मङ्गोल।
भोट केमा हौ? ओहो, जितिहालिन्छ नि अब। ल, यति बेला दर्शकबिनहरू हामी चुनावी प्रचार प्रसारमा मोरङ निर्वाचन क्षेत्र नम्बर 1 का विभिन्न स्थानहरूमा उपस्थित भइसकेका छौँ। जय मङ्गोल सुरज सर। यति बेला उर्लाबारी नगरसभाका सचिव सुरज सर पनि आइसक्नु भएको छ। स्वागत छ सुरज सर।
धन्यवाद।
यति बेला के को लागि घुमिराख्नु भएको छ?
यो हामी चाहिँ आसन्न सम्पन्न हुने फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि अत्याधिक मात्रामा चाहिँ हामीले सुरज फम्बो लिम्बूजीलाई उठाएको हुँदाखेरि उहाँलाई चाहिँ जिताएर पार्लियामेन्टमा छिराएर त्यहाँनिर चाहिँ हाम्रो आवाजहरूलाई, मूलवासीको आवाजहरूलाई चाहिँ बुलन्द रूपमा चाहिँ उहाँले आवाज त्यहाँ गुन्जायमान गर्नुहुन्छ भन्ने एउटा चाहिँ उद्देश्यका साथ पक्कै पनि मूलवासीहरूको हक अधिकारको लागि उहाँले बोल्नुहुन्छ।
हजुर हजुर। ए ए
हामी विकास भन्नाले चाहिँ बाटोघाटो मात्रै नभएर चाहिँ हाम्रो अधिकार सबभन्दा ठुलो कुरा रहेको हुँदाखेरि मैले बुझेको चाहिँ सबैभन्दा पहिला चाहिँ अधिकार हामीले प्राप्त गर्नुपर्छ।
ए ए
अधिकार भनेको चाहिँ भूमिको अधिकार, जल जमिनको अधिकार, जङ्गलको अधिकार, यहाँ जति पनि यो बसोबास, यो नेपालमा बसोबास गर्ने नागरिकहरूको समान रूपले चाहिँ अधिकार प्राप्त हुनुपर्छ, न्याय पाउनुपर्छ, समान सुशासन पाउनुपर्छ, यो देश समृद्ध हुनुपर्छ। यो देशलाई मात्रै, यो देशमा चाहिँ झैझगडा मात्रै नभएर यो देशले चाहिँ अन्तर्राष्ट्रसँग चाहिँ प्रतिस्पर्धा टक्कर लिने खालको चाहिँ यो देशलाई बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्यका साथ आजसम्म जति पार्टीहरू, जति के अरे दलहरू आए, उनीहरू जितेर पनि गए, तर हाम्रो निम्ति, यो देशको निम्ति माया नगरिकन आफ्नो स्वार्थको निम्ति मात्रै लडेको हुँदाखेरि अब चाहिँ यो देशको असली, यो देशलाई माया गर्ने यो देशको भूमिपुत्रहरूले चाहिँ अब राजनीति गरेर त्यो पार्लियामेन्टमा छिरेर त्यहाँबाट चाहिँ हामीले आवाज उठाउनुपर्छ। भएन भने चाहिँ हामी फेरि अन्तर्राष्ट्रसम्म नै हामीले चाहिँ यो आवाजहरू गुन्जायमान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ
ए त्यसो भने त राम्रो एउटा एजेन्डा मुद्दा लिएर हिँड्नुभएको रहेछ, एउटा अस्तित्व हक अधिकारको लागि सँगसँगै विकासका पूर्वाधारको लागि।
बिल्कुल बिल्कुल
भनिसकेपछि यो एजेन्डाहरू लिएर हिँड्दाखेरि कस्तो छ प्रक्रिया, प्रतिक्रियाहरू कस्तो भोटरहरूबाट पाइराख्नु भएको छ?
प्रतिक्रिया एकदमै राम्रो। हामी जो गाउँ गाउँमा एकदम कुना कुना जाँदाखेरि हाम्रो जित चाहिँ सुनिश्चित मैले देखेको छु।
भनिसकेपछि एकदमै सकारात्मक छ।
अब बाँकी लोक समुदायले भित्री मत चाहिँ बदल्नु भयो भने यो मेरो मात्रै हार नभएर यहाँको सम्पूर्ण 80% मात्रै नभएर 100% नागरिकहरूको चाहिँ अधिकार कुण्ठित हुनेछ, होइन, कुशासनको बाटोमा जानेछ। त्यसैले गर्दाखेरि सुशासनको निम्ति चाहिँ हामीले कुखुराको भाले चुनाव चिन्हमै मतदान गर्नुपर्छ भनेर अपिल गरिरहेका छौँ।
हस् त, समय र संवादको लागि धन्यवाद छ। दर्शकबिनहरू, उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाका सचिव सुरज राईज्यू। र यति बेला उहाँसँगको संवादमा अलिकति यो माइकको कारणले गर्दाखेरि अलिक हामीले स्पष्ट साउन्ड लिन, भोइस रेकर्ड गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। यो बाधात्मक परिस्थिति पनि आएको छ यो, किनभने पुरै माइकमा चाहिँ एउटा प्रचार प्रसारमा लागिरहनु भएको छ दर्शकबिनहरू। तथापि पनि तपाईँहरूको माझमा केही संवादहरू लिएर आएका छौँ, अन्तिम समय हेरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।